Hello viewers, welcome back again on my channel. It's me Suman र तपाईँहरू हेर्दै हुनुहुन्छ सिभिल इन्जिनियर पूर्वेली, सिभिल इन्जिनियर पूर्वेली युट्युब च्यानल। र आजको भिडियोमा चाहिँ हामीले के भन्छ हाइपरबोलाको क्वेसन नम्बर 2 को क्वेसन सोल्युसन गरेको छौँ। हामी चाहिँ एक्सर्साइज कति छ त हाम्रो 7 पोइन्ट कति गरिरहेको छौँ हामी भन्नुपछि कतिमा थियो 7.2 को हामीले एक्सर्साइज सोल्युसन गरेको छौँ, जसमा क्वेसन नम्बर 1 को क्वेसन हामीले अगाडिको भिडियोमा डिस्कस गरेर सकिसक्यौँ भने आज भने चाहिँ क्वेसन नम्बर 2 को हामीले डिस्कस गर्न गइरहेछौँ। त्यसपछि हामी कोअर्डिनेटमा मुभ हुनेछौँ नेक्स्ट भिडियोमा चाहिँ हामीले, जसमा कोअर्डिनेटमा चाहिँ हामी प्लेनबाट जानेछौँ। अब क्वेसन नम्बर 2 मा भन्छ कि find the eccentricity, vertices and focus of hyperbola। हाइपरबोलाको centre पनि निकाल्नु पऱ्यो, इसेन्ट्रिसिटी, भर्टिस र फोकस निकाल्नु पऱ्यो भन्छ। जसमा क्वेसन नम्बर एमा दिएको छ x square upon 6 36 minus y square upon 64 is equal to 1 भन्छ। अब यसलाई सोल्युसन गर्ने, जसमा चाहिँ एक बीको भ्यालु चाहिँ ए को भ्यालुभन्दा ठुलो भएको अवस्थामा कुन चाहिँ फर्मुला एप्लाई गर्ने त भन्दाखेरि अब तपाईँहरूले यो तलको तल्लो फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। यो तल्लो बीको भ्यालु ए को भ्यालुभन्दा ठुलो भएको अवस्थामा तपाईँले यो बीको भ्यालु ठुलो भएको र ए को भ्यालुभन्दा ठुलो भएको अवस्थामा यो चाहिँ ए को भ्यालु बीको भ्यालुभन्दा ठुलो भएको अवस्थामा तपाईँले यसलाई माथिल्लो एप्लाई गर्ने है त। भनेपछि दोस्रो एप्लाई गर्नु पऱ्यो भनेपछि अब दोस्रोसँग कम्पेयर गरौँ भनेपछि कम्पेयर गरौँ। कम्पेयर गर्दाखेरि के त हाइपरबोलाको इक्वेसन भनेको x square upon a square minus y square upon b square is equal to 1 छ। जसमा अब ए स्क्वायरको ठाउँमा हामीसँग कति 36 छ भने बी स्क्वायरको ठाउँमा 24 छ हो। ए स्क्वायर is 36 र बी स्क्वायर is equal 64। अनि ए is equal to यो 36 भनेको कतिको स्क्वायर हो, 6को स्क्वायर 6, अनि बी स्क्वायर भनेको 8 हो, बी भनेको 8 आयो भने अब इसेन्ट्रिसिटी एचके भनेको हामीले सेन्टर चाहिँ 0, 0 लियौँ, यसको आयो होइन त। यो फर्मुला एप्लाई भएपछि त के त 0, 0 नै हुने आयो नि त। अब इसेन्ट्रिसिटी ई भनेको यसको plus 1 plus b square upon a square भयो भने चाहिँ जसमा हाम्रो अब 1 plus b square upon a square, अब बी स्क्वायरको भ्यालु भनेको 64 छ भने ए स्क्वायरको भ्यालु 36, अनि यो लस लिँदाखेरि 36 प्लस 64 भनेको 100, 100 बाई 36 भनेको 100 बाई 36 भनेपछि यसको रुट गर्दाखेरि इको भ्यालु भनेको 10/6 आउँदो रहेछ है। 10/6लाई पनि काट्दाखेरि चाहिँ इको भ्यालु भनेको 5/3 आयो, इसेन्ट्रिसिटी भनेको 5/3 आइसक्यो। अब भर्टिसेस भनेको यसको फर्मुलाकै अनुसारमा जाँदाखेरि तपाईँको भनेपछि हामीले फर्स्टकै फर्मुला एप्लाई गऱ्यौँ भनेपछि यो तपाईँले यो दुईवटा फर्मुला जुनै एप्लाई गरे पनि फरक परेन। अनि plus minus a comma 0 हो, भर्टिसेस फोकस भनेको plus minus a comma 0 भनेपछि भर्टिसेस प्लस माइनस भर्टिसेस भनेको plus minus a comma 0। अब ए भनेको भ्यालु 6 आएको थिएन, भर्खरै हामीले निकालेको 6, 0 आयो भने फोकस भनेको plus minus a comma 0, ए को भ्यालु भनेको 6 थियो भने ईको भ्यालु भनेको 5/3। यो 3ले 6लाई काट्यो भने दुईचोटि काट्यो नि त, 5 दुनी 10, 10, 0 भयो, 2 इन्टु भनेपछि फोकस भनेको प्लस माइनस 2, 0। अब क्वेसन नम्बर 2मा पनि सेम त्यही छ, x square by 9 minus y square by 16, यसलाई पनि कम्पेयर गर्नु होला। त्यो भएर लेखेर यसको फोकस इसेन्ट्रिसिटीहरू तपाईँले लेख्न सक्नुहुन्छ, सजिलै लेखिहाल्नुहुन्छ, यो केही छैन है त। मैले सेमै तरिकाले लेख्नु होला, केही छैन। सोल्युसन मैले तपाईँहरूलाई सोल्युसन सर देखाइदिएँ, तपाईँले हेर्न सक्नुहुन्छ। धेरै एक्सप्लेन गर्नु परेको क्वेसन थिएन, एउटै क्वेसनलाई तपाईँ डबल डबलचोटि गर्नुभन्दा है त। भनेपछि अब यसको सी नम्बरमा मुभ हौँ, अलिकति बुझ्ने पर्ने क्वेसन मात्रै गरौँ, सेम लेख्न सक्नुहुन्छ। अब क्वेसन नम्बर 3मा भनेको छ के छ त, यो चाहिँ अलिकति बुझ्नुपर्छ है त। 3 x square minus 4 y square equal 36। अब फर्मुला भनेको त यता a square upon b square, a x square by a square b square by y square by b square is equal to 1 छ नि त हाम्रो फर्मुला भनेको। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ भनेपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो खालको फर्मुला छ, तर हामी त अहिले इक्वेसनमा आयो नि त। अब त्यो इक्वेसनलाई कसरी फर्मुलामा कन्भर्ट गर्ने त, हामीले अगाडिको भिडियोमा डिस्कस गरिसकेको थियौँ। अब के हो त, यहाँ 1 बनाउनुको लागि यसलाई 36लाई 36ले भाग गऱ्यो भने 1 हुन्छ, हुन्छ नि, हुन्छ। भनेपछि यो सबै टर्मलाई 36ले भाग गरिदिने, एकतिर मात्रै गर्नु पाइँदैन। भनेपछि solution dividing both side by 36 we get भनेपछि यसलाई 3 x square by 36 minus 4 y square by 36 is equal to 36 by 36, 36 एकन 36 भनेपछि 1। अब यो 3ले 36लाई कति 12चोटि काट्छ भनेपछि एक्स स्क्वायर बाई 12 माइनस यो 4ले 36लाई क्यालकुलेटरमा हालिदिनु, 4 बाई 36 हाल्यो भने तपाईँको 1/9 आउँछ। त्यही भएर y square by 9 is equal to 1, equation 1। अब यो इक्वेसनलाई कम्पेयर गरिदिने, जुन चाहिँ इक्वेसन एक नम्बरको सँगै गरिदिने तपाईँले, compare the equation with the hyperbola x square minus y square by y square by 1 square equal a square भनेको त अब यहाँ ए स्क्वायरको ठाउँमा 12 आयो भने यहाँ बी स्क्वायरको ठाउँमा 9 आयो। भनेपछि ए को भ्यालु भनेको क्यालकुलेटरमा हाल्नु होला, यसलाई अन्डर रुट 12 हानिदिनु भने के आउँछ, 2 अन्डर रुट 3 आउँछ भने यसलाई 9 हाल्यो भने बीको भेल्यु 3 आयो भने अब centre h comma 0 comma 0 centre त 0 नै भइहाल्यो। अब तपाईँ यसको पनि भर्टिक्स निकाल्न सक्नुहुन्छ, इसेन्ट्रिसिटी सबै निकाल्न सक्नुहुन्छ सजिलै। अब हामी हेर्न सक्नुहुन्छ। अब हामी क्वेसन नम्बर 3 मा जाउँ। के छ त x square by 16 minus y square by 4 is equal 0, जसमा अब तपाईँले यसलाई पनि कम्पेयर गरेर लेख्न सक्नुहुन्छ, सजिलै छ, केही छैन है त। सबै लेख्दाखेरि इसेन्ट्रिसिटीहरू सबै लेख्न सक्नुहुन्छ सजिलै, केही छैन। डी नम्बरको पनि भनेपछि यो हाम्रो हाइपरबोलाको च्याप्टरमा केही पनि थिएन। हाइपरबोलाको लास्ट दुईवटा दोस्रो क्वेसन केही थिएन, एकदम सजिलो थियो। तपाईँहरूले सजिलैसँग यो क्वेसन गर्न सक्नुहुन्छ, जसमा कसरी आयो भने क्वेसन कसरी सल्भ गर्ने भनेर हामीले डिस्कस गरिसक्यौँ, केही छैन। यदि कुनै कन्फ्युजन छ, तपाईँले बुझ्नुभयो भने तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले यो सोल्युसन एकचोटि सर देखाइदिएँ मैले है त। कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँहरूलाई सोल्युसन गरिदिनेछु है त। तपाईँहरूलाई एक्सप्लेन गरेर भिडियो पनि नयाँ बनाइदिनेछु, तपाईँहरूले बुझ्नुभएको छैन भने है त। तपाईँहरूलाई सुरुबाटै सर देखाइदिएँ त यो हाइपरबोलाको चाहिँ। तपाईँले हेरेर कपीमा नोट डाउन गर्नु होला है, बिर्सिनुहुन्छ। तपाईँहरूलाई इक्जाम हेर्नु सजिलो हुन्छ, एक्सर्साइजहरू सबै सोल्युसन गरेछ तपाईँले एक्सर्साइजहरू अनि हेरिसकेपछि तपाईँले आफै गर्ने प्र्याक्टिस गरेपछि मात्रै तपाईँ पर्फेक्ट बन्नुहुन्छ है त। तपाईँले आफै प्र्याक्टिस गर्नु होला है त। भन्दै आजको भिडियो यहीँ थियो भनेर मैले तपाईँहरूलाई भन्नु पनि चाहेँ। र यदि च्यानलमा कोही नयाँ हुन्छ भने उहाँहरूले च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। यस्तै यस्तै रोमा यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू हेर्नका लागि मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। यदि सब्सक्राइब गर्नु भएन भने तपाईँले यस्तै महत्त्वपूर्ण भिडियोहरू छुटाउनु हुनेछ है त। म्याथको मात्रै नभएर अरू च्याप्टरहरूको पनि हामीले अरू सब्जेक्टको पनि हामीले सोल्युसन गर्नेछौँ यसमा है त। भनेपछि अब आजको तपाईँहरूको कोनिक सेक्सन पनि सक्यो, युनिट 2 सक्यो भने अब हामी त्यसपछि कोअर्डिनेटमा जान्छौँ, जसमा कोअर्डिनेट च्याप्टरमा हामी प्लेन पढ्छौँ। प्लेनमा अलिकति च्याप्टरहरू तपाईँहरू कम्बाइन गरिरहनु हुन्छ, प्लेनको पनि भिडियोमा है त। प्लेनबाट पनि इम्पोर्टेन्ट क्वेसन आउँछन्। त्यसपछि हामीले अब इक्जाम तपाईँहरूको नजिकै आइसकेको छ, त्यसपछि हामीले कुनमा मुभ हुन्छ भने त्यसपछि भेक्टरमा दुई चारवटा क्वेसन एकदमै मोस्ट इम्पोर्टेन्ट छ, जसमा त्यहाँ साइन ए प्लस बीको फर्मुला, साइन सी के त साइन ए प्लस बीको, साइन सी प्लस डीको, त्यो कस ए प्लस बीको त्यो फर्मुलाहरूवाला हिसाबहरू छन् है, अनि ट्रायङ्गलवाला हिसाबहरू छन्। त्यो हिसाबले एकदम मोस्ट इम्पोर्टेन्ट इक्जाममा आइरहने बुझिरहनु पर्ने क्वेसन हो। त्यो क्वेसनहरू तपाईँहरूलाई कसरी गर्ने र कसरी गर्दा सजिलो हुन्छ भने तपाईँहरूलाई त्यो सिकाउँछु म भेक्टर च्याप्टरबाट है त। म यसो भेक्टरको अरू पनि गरिदिन्छु, त्यसपछि हामी भेक्टरमा जान्छौँ भने अब हामी त्यसपछि अर्को क्वेसन के गर्नु भन्ने भने मैले तपाईँहरूलाई त यति नै भन्न चाहेँ आजको लागि। Thank you so much for watching my YouTube channel.